एनपिएलमा कर्णाली याक्सले पहिलो जित निकाल्दा चितवन राइनोजको पहिलो हार। शिखर धवनले 45 रन बनाए पनि कर्णालीको स्लो ब्याटिङको समस्या भने यथावत। आफ्नो तेस्रो खेलमा कुशल मल्ल नेतृत्वको चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै सोमपाल कामी नेतृत्वको कर्णाली याक्सले पहिलो जित निकालेको छ। यसअघि आफ्नो पहिलो खेलमा जनकपुर बोल्ट्ससँग 8 विकेट तथा दोस्रो खेलमा काठमाडौँ गोर्खाजसँग 3 विकेटले पराजित भएको कर्णाली याक्सको पहिलो जित हो। एनपिएलको तेस्रो खेलमा कर्णाली याक्सले पहिलो जित निकाल्दा प्रतियोगिताको तेस्रो खेलमा चितवन राइनोजले भने पहिलो हार बेहोरेको छ। पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको चितवनले आफ्नो दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 87 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। किर्तिपुर स्थित टियु मैदानमा भर्खरै सम्पन्न खेलमा चितवन राइनोजले दिएको 139 रनको सामान्य लक्ष्य पछ्याएको कर्णाली याक्सले एक बल अगावै 4 विकेटको क्षतिमा पूरा गर्दा पहिलो विकेटका लागि ओपनर शिखर धवन र देव खनालले 9.5 ओभरमा 53 रनको साझेदारी तथा दोस्रो विकेटका लागि धवन र चार्नविक वाल्टनले 51 रनको साझेदारी गरे पनि कर्णालीको सुस्त ब्याटिङ शैलीका कारण खेल अन्तिम ओभरसम्म धकेलिएको हो। चितवनका लागि कुशल मल्ल, लेफ्टी इटोन र रवि भोपाराले एक एक विकेट लिए पनि आफ्नो टिमलाई जित दिलाउन सकेनन्। त्यसअघि टियु मैदानमा टस हारेर ब्याटिङ थालेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 130 रनको सामान्य योगफलमा समेटिएको थियो। चितवनका लागि रवि भोपाराले 59 रनको शानदार अर्धशतकीय इनिङ खेले पनि कप्तान कुशल मल्लले 23 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले स्तरीय प्रदर्शन गर्न सकेनन्। एक समय 5.1 ओभरमै 3 विकेट गुमाउँदै 22 रनमा रहेको चितवनको इनिङ सम्हाले पनि लगातार तेस्रो जित दिलाउन असफल बने। कर्णाली याक्सका लागि बलिङतर्फ विपिन शर्माले 3 तथा जेसन मक्सुदले 2, सोमपाल कामी, नन्दन यादवले समान एक एक विकेट आफ्नो नाममा गर्दा चितवन सस्तैमा समेटियो। यो सँगै तेस्रो खेलमा पहिलो जित निकालेको कर्णाली अङ्क तालिकाको चौथो स्थानमा उक्लिँदा हारका बावजुद चितवन तेस्रो स्थानमा कायमै छ। टियु मैदानमै जारी अर्को खेलमा पहिलो जितको खोजीमा रहेका पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गरिरहेका छन्। यसअघि लगातार 2 खेल हारेको पोखराको तुलनामा लुम्बिनी लायन्सले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। प्रतियोगिता अगाडिदेखि नै निकै चर्चामा रहेको कर्णाली याक्सको पहिलो जित तपाईलाई कस्तो लाग्यो? टियु मैदानमा जारी पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीचको खेल कुन टिमले जित्ने सम्भावना देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।